सामान्यतया बच्चा जन्मेको 6 महिनादेखि दुधे दाँत पलाउन सुरु हुन्छ, तर कतिपयमा 1 वर्षपछि मात्रै पनि दाँत उम्रन सक्छ। 3 वर्षको उमेरसम्म बच्चामा दाँत पलाइसक्छ। दुधे दाँत सामान्यतया 6 वर्षको उमेरदेखि झर्न थाल्छ। बच्चाको वृद्धि विकाससँगै झन्डै 13 वर्षको उमेरसम्म पूर्णतया स्थायी दाँत आइसक्छन्। बच्चाको दाँत आउने समय निकै संवेदनशील हुन्छ। दाँत पलाउने समय दाँत तथा गिजामा समस्या देखिने हुँदा बच्चाको स्याहारमा ध्यान दिनुपर्छ। दाँत उम्रने समयमा गिजा सुन्निने वा रातो हुने, बच्चाले र्याल बढी चुहाउने, तिर्खा बढी लाग्ने र मुख तथा गिजामा घाउ देखा पर्ने हुन सक्छ। यो समयमा गिजामा दबाब परिरहने भएकाले केही चपाउन खोजिरहने वा दुध चुसिरहन खोज्ने हुन्छ। कतिपय बच्चामा पखाला लाग्ने र ज्वरो आउने समेत हुन्छ। बच्चामा दाँत सम्बन्धी हुन सक्ने समस्याहरू। कतिपय बच्चामा लामो समयसम्म दाँत नआउने समस्या हुन सक्छ। सामान्यतया 1 वर्षपछिसम्म दुधे दाँत नआउने पनि हुन सक्छ। दाँतले गिजालाई छेड्न नसकेर दाँत उम्रिँदैन, त्यसैले यस्तो अवस्था निम्तन्छ। मुखमा हुने विभिन्न सङ्क्रमणबाट समेत बच्चामा दाँत नआउन सक्छ। कतिपय बच्चामा टुथज नहुन सक्छ, जसले गर्दा दाँत उम्रदैन। खास गरी बच्चामा स्थायी दाँत आउने समयमा यस्तो समस्या देखा पर्ने गरेको पाइन्छ, जसले गर्दा बच्चामा दाँतको बीचमा छिद्र देखिने वा खाली ठाउँ रहने र बोल्न गाह्रो हुन्छ। बच्चामा सबैभन्दा ठुलो समस्या दाँत र गिजामा सङ्क्रमण हुनु र किराले खानु हो। दुधे दाँतको इनामेल स्थायी दाँतभन्दा कमजोर हुने भएकाले बच्चाको दाँत किराले खाने र किरा नसासम्म पुग्ने सम्भावना बढिरहन्छ। ठुलो मान्छेको दाँतमा किरा लाग्दा जति घातक हुन्छ, बच्चाको दाँतमा किरा लाग्नु पनि उत्तिकै डरलाग्दो हुन्छ। यी समस्याहरूको समाधान। लामो समयसम्म वा धेरै समय बच्चाको मुखमा गुलियो पदार्थ राख्नु हुँदैन। धेरै बेरसम्म गुलियो पदार्थ मुखमा राख्दा क्याभिटी उत्पन्न हुन्छ, जसका कारण दाँत किराले खान्छ। विशेष गरी बोतलको दुध प्रयोग गर्ने बच्चामा दाँत किराले खाने सम्भावना बढिरहने हुँदा रातको समयमा बोतल मुखमा राखिरहनु हुँदैन। 1 देखि 1.5 वर्षसम्म कपासमा पानी राखेर त्यसले बच्चाको दाँत सफा गरिदिनुपर्छ। बच्चा बढ्दै गएसँगै नरम ब्रसको प्रयोग गर्न सकिन्छ। बच्चाको दाँत किराले खाएमा नसासम्म छिटो पुग्ने हुन्छ, जसले गर्दा मुखमा सङ्क्रमण फैलन सक्छ। यस्तो समयमा चिकित्सकको सल्लाह लिनुपर्छ। दुधे दाँतहरूको बीचमा छिद्र छ भने दाँत स्वस्थ रहन सक्छ। दुधे दाँत मिलेर आएमा किराले खाने सम्भावना बढी हुन्छ, जुन पछि बाङ्गोटिङ्गो हुने हुन्छ। तसर्थ दाँत नियमित सफा गरिदिन आवश्यक हुन्छ। अगाडिको दाँत ठुलो आएमा खेल्दा भाँचिने, दाँतको साइज नमिलेर बाङ्गोटिङ्गो हुने आदि समस्या देखिन्छन्। उमेर बढ्दै जाँदा जटिलता थपिँदै जाने भएकाले करिब 9 वर्षको उमेरसम्म दाँतको उपचार गराइसक्नुपर्छ। सानो उमेरमा उपचार सहज हुने गर्दछ।